श्रीमतीसँग बेडमा 2 मिनेट पनि टिक्न नसक्दाखेरि र श्रीमतीको यौनीबाट उनीहरूलाई चाहिएको भरपूर्ण यौन सन्तुष्टि दिन नसक्दा र श्रीमतीले लात्ताले हानेर बेडबाट तल खसाले पछाडिको पीडा यस्तै हुन्छ साथीहरू।
हेलो साथीहरू, welcome back to my YouTube channel. साथीहरू, it's me Buddha. साथीहरू, तपाईहरुलाई त थाहा नै छ होला, मैले यो हाम्रो युट्युब च्यानलमा चाहिँ एकदमै बबाल तपाईहरुले कमेन्टमा जे लेख्नुहुन्छ मैले त्यसैको अनुसार चाहिँ तपाईहरुको डिमान्ड अनुसार चाहिँ मैले भिडियोहरू बनाएर अपलोड गरिराखेको हुन्छु साथीहरू।
अभी बताता है भाई, अभी बताता है। अभी तूने गांड में उंगली किया ना, अभी बताता है।
आज पनि एकजना साथीले चाहिँ बबाल कमेन्ट गर्नुभएको थियो, मैले चाहिँ त्यही कमेन्टको अनुसारमा चाहिँ एकदमै खतरनाक बबाल टपिकमा चाहिँ भिडियो लिएर आएको छु हैन। कृपया यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैभन्दा पहिला हाम्रो च्यानलको सब्स्क्राइब बटनलाई चाहिँ ढ्याइँ ढ्याइँ पारेर चाहिँ सब्स्क्राइब गरेर हामीसँग जोडिन चाहिँ नबिर्सिनु होला साथीहरू। आजको यस भिडियोमा मैले तपाईहरुलाई कुरा गर्नेछु साथीहरू, तपाईहरुले आफ्नो गर्लफ्रेन्ड अथवा आफ्नो पार्टनरहरूको चाहिँ योनिमा आफ्नो हातको औँलाहरूलाई युज गरेर चाहिँ कसरी उनीहरूलाई यौन सन्तुष्टि रानी हैन, अब तपाईहरुलाई चाहिँ कुनै पनि कुरामा चाहिँ टोकासो श्रीमतीबाट कुनै पनि कुराहरूमा चाहिँ टेन्सन नहुने, कुनै पनि कुराहरूमा चाहिँ तपाईहरुलाई चाहिँ उनीहरूले चाहिँ टेन्सन नदिने र तपाईहरुले जतिखेर पनि उनीहरूसँग चाहिँ यौन सम्पर्क राख्ने कोसिस गर्दाखेरि उनीहरूले चाहिँ नाइ नभन्ने के, त्यस्तो तरिकाले तपाईहरुले उनीहरूलाई चाहिँ आफूतिर खिच्न सक्ने एउटा बबाल तरिका लिएर आएको छु साथीहरू।
असंभव, असंभव, असंभव। और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला साथीहरू। तपाईहरुलाई त थाहा नै छ होला, कहिल्यै पनि लेडिजहरूलाई हामी जेन्ट्स मान्छेहरूले चाहिँ यौन सम्पर्क गरेर उनीहरूलाई सन्तुष्टि पुर्याउन चाहिँ धेरै गाह्रो हुन्छ। यो तपाई हाम्रो समस्या होइन, यो नेपालभरि विश्वभरि छरिएर बस्नुभएका सबै दाजुभाइहरूको समस्या हो। त्यसैले साथीहरू, यदि तपाईहरुले उनीहरूको यौनीलाई अथवा उनीहरूको यौनीमा चाहिँ फोरप्ले गर्नुभन्दा अगाडि नै तपाईहरुले चाहिँ उनीहरूको यौनीमा सिधै आफ्नो लिङ्गलाई प्रवेश गराएर तपाईहरुले यौन सम्पर्क गर्नुभयो भनेदेखि जब तपाईहरु 2 मिनटमै, 3 मिनटमै, 5 मिनटमै थाकिसक्नुहुन्छ, त्यतिखेर तपाईहरुको पार्टनरलाई चाहिँ त्यतिखेर बल्ल तपाईहरुको पार्टनरलाई चाहिँ भित्रबाट इमोसन आएको हुन्छ साथीहरू। र तपाईहरु जब आफ्नो बेडमा गएर थाकेर सुत्नुहुन्छ त्यतिखेर तपाईहरुको श्रीमतीले न त तपाईहरुलाई चाहिँ आउनु मलाई पुगेन भन्न सक्छ, न त के गर्न सक्छ।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
बास तपाईहरुले पुग्यो श्रीमती, पुग्यो मेरो गर्लफ्रेन्ड, मेरो मुटु, मेरो सानी, मेरो नानी, मेरो कान्छी भनेर भन्दाखेरि उनीहरूले मात्र तपाईहरुको खुसीको लागि चाहिँ मलाई पुग्यो भनेर चाहिँ उनीहरूको आफूभित्रको खुसीलाई चाहिँ आफ्नो मनभित्रै आफ्नो मुटुमै चाहिँ दबाएर तपाईहरुलाई अर्कै नजरले हेरेर उनीहरू चाहिँ आफ्नो बिस्तारामा चाहिँ सुत्न खोज्छन् साथीहरू।
क्या बात है सर, क्या बात है।
त्यसैले साथीहरू, सबैभन्दा पहिला तपाईहरुले चाहिँ आफ्नो पार्टनरसँग यौन सम्पर्क गर्नुभन्दा पहिला जब उनीहरूको यौनी हुन्छ त्यो यौनीमा चाहिँ अलिकति तपाईहरुले चाहिँ त्यसैले साथीहरू, जब तपाईहरुले यौन सम्पर्क गर्नुभन्दा पहिला जब उनीहरूसँग तपाईहरु चाहिँ बेडमा जानुहुन्छ त्यस पछाडि चाहिँ तपाईहरुले चाहिँ उनीहरूको शरीरमा भएको कुन कुन ठाउँमा छ एकदमै उनीहरूलाई चाहिँ अब फिलिङ आउने त्यो ठाउँमा चाहिँ तपाईहरुले चाहिँ आफ्नो हातले छुँदा छुँदै त्यस पछाडि साथीहरू तपाईहरुले चाहिँ बिस्तारै बिस्तारै उनीहरू त्यस पछाडि साथीहरू तपाईहरु बिस्तारै बिस्तारै उनीहरूको यौनीसम्म पुग्न सक्नुहुनेछ। र तपाईहरुले के गराउनु भन्दाखेरि चाहिँ यदि तपाईहरुको लिङ्ग पनि राम्रो तरिकाले उठेको छैन, राम्रो तरिकाले चाहिँ अब इन्क्रिज भएको छैन, वृद्धि भएको छैन भनेदेखि पनि तपाईहरुको पार्टनरको हातमा चाहिँ तपाईहरुको लिङ्गलाई दिनुहोस् र तपाईहरुको हातले पनि उनीहरूको जुन योनिभन्दा बाहिरपट्टि रहेको चाहिँ एउटा सानो चनाको गेडा जस्तो हुन्छ, त्यो एउटा सानो दाना हैन, त्यहाँ चाहिँ तपाईहरुले चाहिँ केही समयसम्म छोइदिनु भयो भनेदेखि चाहिँ कुनै पनि लेडिजहरूको योनिबाट चाहिँ उनीहरूको चिप्लो पानी आउन थाल्छ। चिप्लो पानी आउनुभन्दा पहिला नै तपाईहरुले सिधै आफ्नो हातको औँलाहरूलाई चाहिँ उनीहरूको योनिमा प्रवेश गराउनु भयो भने उनीहरूलाई रमाइलो, उनीहरूलाई मजा आउने ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ झन् एकदमै चाहिँ दुःख, उनीहरूलाई चाहिँ एकदमै दुखेको हुनाले साथीहरू उनीहरूलाई कुनै पनि यौन सम्पर्क गर्ने फिलिङ्स आएको पनि हटेर जान्छ। त्यसैले साथीहरू, जब तपाईहरुले चाहिँ उनीहरूको यौनीमा राम्रो तरिकाले केही समयसम्म खेलाउनुहुन्छ त्यस पछाडि तपाईहरुले चाहिँ आफ्नो हातको सबैभन्दा चाहिँ हैन यो औँलालाई चाहिँ तपाईहरुले युज गर्न सक्नुहुन्छ। त्यस पछाडि साथीहरू तपाईहरुले बिस्तारै बिस्तारै गरेर एउटा दुईटा तिनटा औँलासम्म उनीहरूको घर कतिसम्म खुलेको छ हैन, त्यो अनुसारले तपाईहरुले उनीहरूको यौनीको घर खुलाएर मात्र तपाईहरुले चाहिँ यौन सम्पर्क गर्नुहोला साथीहरू। किनकि त्यसो गर्दाखेरि साथीहरू तपाईहरुको पार्टनर पनि एकदमै हिट भएर तपाईहरुसँग यौन सम्पर्क गर्नको लागि चाहिँ लाइनमा आइसकेको हुन्छन् र तपाईहरुले उनीहरूलाई केही समयमा नै यौन सन्तुष्टि दिन सक्नुहुन्छ साथीहरू।
ध्यान दिनु होला साथीहरू, यदि तपाईहरुको हातको औँलामा चाहिँ नङ लामो छ भनेदेखि चाहिँ त्यो नङलाई चाहिँ काट्नु होला अथवा त्यो औँलालाई चाहिँ युज नगर्नु होला साथीहरू, किनकि लेडिजहरूको चाहिँ योनिभित्रको जति पनि जुन त्यो नरम भाग हुन्छ त्यसमा तपाईहरुको नङले अलिकति मात्रै पनि छोयो भनेदेखि उनीहरूलाई जिन्दगीभरि निको नहुने घाउ पनि बन्न सक्छ है त। र धेरैजना केटाहरू यो कुरामा एकदमै अन्धविश्वास भएर बसेका छन् कि साथीहरू के लेडिजहरूको पनि केटा मान्छेहरूको जस्तै वीर्य अथवा उनीहरूको पनि योनिबाट केही निस्कन्छ भनेर है, सायद निस्किँदैन होला कुनै पनि केटीहरूको भन्ने चाहिँ धेरैजना केटाहरूको चाहिँ यो चाहिँ एउटा दिमागमा चाहिँ भ्रम छ है। यदि तपाईहरुले आफ्नो पार्टनरहरूलाई चाहिँ उनीहरूले चाहेको भन्दा पनि बढी यौन सन्तुष्टि दिन सक्नुभयो भने साथीहरू तपाईहरुको भन्दा पनि उनीहरूको योनिबाट चाहिँ एकदमै धेरै चाहिँ वीर्यहरू चाहिँ निस्कन्छ है त। त्यसैले साथीहरू यदि कहिल्यै पनि तपाईहरुले मात्रै यौन सम्पर्क गर्दाखेरि चाहिँ उनीहरूलाई फिलिङ आएन भने त्यस्तो अवस्थामा चाहिँ बच्चाहरू बस्न चाहिँ एकदमै गाह्रो हुन्छ।
जली ना, तेरी भी जली ना।
त्यसैले साथीहरू यदि तपाईहरुले उनीहरूलाई राम्रो तरिकाले यौन सन्तुष्टि पुर्याइदिनु भएको छ भनेदेखि र अहिलेसम्म जसको पनि बच्चा बच्चीहरू भएको छैन भनेदेखि तपाईहरुले यो उपाय लगाउन पनि सक्नुहुन्छ कि जब तपाईहरुले आफ्नो पार्टनरलाई चाहिँ एकदमै इमोसनमा लिएर उनीहरूको योनिभित्र रहेको जति पनि त्यो अन्डाहरू हुन्छ त्यसलाई पनि तपाईहरुले उनीहरूको घरलाई पुरा उनीहरूको जुन त्यो पाठेघरको घर हुन्छ त्यो चाहिँ पुरा खुले पछाडि र त्यस्तो बेलामा तपाईहरुले उनीहरूको योनिभित्र वीर्यलाई इन गराउनु भयो भनेदेखि साथीहरू तपाईहरुको बच्चा 100% बस्न सक्छ है त साथीहरू। तपाईहरुले हाम्रो च्यानलको एकदमै मोस्ट पपुलर भिडियोहरू हेर्नुभएको छ कि छैन हैन, त्यसमा चाहिँ लाखौं लाख चाहिँ भ्युजहरू आइसकेको छ हैन। यदि तपाईहरुले चाहिँ त्यो भिडियोहरू नहेरेको भएदेखि तपाईहरुले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ र हामीसँग जोडिन नबिर्सिनु होला। र तपाईहरुलाई कुनै पनि समस्याहरू परेको छ र डाक्टरहरूसँग गएर तपाईहरुले चाहिँ सल्लाह लिनको लागि लाज शरम लाग्छ है, अथवा चाहिँ तपाईहरुलाई एकदमै कुनै पनि प्रब्लम छ भनेदेखि अथवा तपाईहरुलाई कस्तो टपिकमा भिडियो चाहियो हैन, त्यो टपिकमा चाहिँ तपाईहरुले चाहिँ मलाई एउटा मात्र कमेन्ट गर्नु होला। मैले तपाईहरुको कमेन्टलाई मध्यनजर राख्दै चाहिँ एउटा तपाईहरुको लागि स्पेसल धमाका भिडियो बनाएर लिएर आउनेछु साथीहरू हैन। अहिलेको लागि चाहिँ बिदा हुन्छु, हस्त नमस्कार।